प्रधानमन्त्रीज्यूले चाहिँ हजुरहरूले जस्तै क्वेसन गरे जस्तै जेनजीहरूलाई चाहिँ कसरी युनाइट गर्न सकिन्छ भनेर भन्नुभएको थियो नि त। जेनजी भनेको चाहिँ एउटा उमेरसम्म होला होइन, तर जुन यो मुभमेन्ट भयो नि त, जेनजी मुभमेन्ट भयो होइन, यो त एउटा भावनाले क्रिएट भएको हो नि त। जेनजीले उठाएको जुन मुद्दाहरू छ नि त, जेनजीको भावना समेट्ने जो जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई युनाइट गर्न सकिन्छ। जस्तै अरू पार्टी, अरू सङ्घ, अरू दल के भन्दै हुनुहुन्छ, राजावादी, यो वादी, त्यो वादीको त्यहाँ पनि त जेनजी छ भन्दै हुनुहुन्थ्यो होइन। तर हिजोको प्रोटेस्ट त हामीले त्यो तरिकाले त गरेको होइन नि त होइन। जो जो चाहिँ जेनजीको भावना समेट्ने एउटा टिम चाहिँ हामीले फर्म आधिकारिक रूपमा हामीले टिम फर्म गरिदिनु भनेको छौँ र उहाँले पनि त्यो विषयमा ध्यान आकर्षण गर्नुभएको छ, सिरियसली लिनुभएको छ। अगाडि चाहिँ उहाँले हामीलाई अलिकति हाम्रो कुराहरू राख्दै गर्दा नबुझ्नु भएको थियो, तर हामीले फेरि बिचमा हामीले क्लियर गरायौँ, किनभने भावना चाहिँ हुनु पर्यो। जेनजी त एउटा उमेरसम्म हो होइन, एउटा क्राइटेरिया, त्यहाँ जो पनि पर्नु सक्छ, तर जुन भावनालाई चाहिँ उहाँहरूले समेटेर एउटा टिम फर्म गरेर आधिकारिक रूपमा उहाँहरूले हामीले वे फरवर्ड गरिदिनु भयो भने जो जो हिजोको प्रोटेस्टमा होइन, जसले चाहिँ परिवर्तनको लागि लडाइँ लड्नु भएको थियो, जसले चाहिँ टाउकोमा ताकी ताकी गोली खाएर उहाँहरूले शहीद भए, उहाँहरूको त्यो भावना बोकेको, त्यो भावनामा अघि बढेको जो जो हुनुहुन्छ नेपाली होइन जनताहरू, हजुरहरू चाहिँ त्यहाँनिर एकबद्ध हुनुपर्छ र हामीले अबको अन्तरिम सरकारलाई चुनावतिर अगाडि बढाउनुको लागि हेल्प गर्नुपर्छ। र यो डिभिजन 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 भइराखेको छ नि त ग्रुपहरू होइन, उहाँहरूले आफ्नो आफ्नो माग राख्नु भएको छ, घाइतेलाई एउटा हतियार जस्तो बनाएर घाइतेलाई युज गरिराख्नु भएको छ। 76 जना शहीदलाई एकैचोटि सम्बोधन हुनुपर्छ, सरकारले एउटै रूपमा उहाँहरूलाई सम्बोधन गर्नुपर्छ र शहीद के पो हाम्रो घाइते हुनुहुन्छ जो जति उहाँहरूलाई पनि एउटै रूपमा उहाँहरूलाई आधिकारिक रूपमा उहाँहरूलाई सम्बोधन गर्नुपर्छ। यहाँनिर एउटा टिमले लिड गरेकोलाई मात्रै भोलिको दिनमा पावर गयो भने उहाँहरूले मात्रै त्यो के अरे उहाँहरूले सपोर्टहरू पाउनुहुन्छ नि त, हो कि होइन भन्नुहोस् त? जो पावरमा छ उसलाई मात्रै त साथ सपोर्ट हुन्छ कि अरू चाहिँ घाइते होइन, अरूले खुट्टाहरू अरूले गुमाएको छ कि उनीहरू चाहिँ घाइतेहरू होइन, ऊ त अर्को टिममा छ भने त उसले त्यो सेवा सुविधा पाएन नि त। जबसम्म युनाइट हुँदैन। र अहिले म यहाँ रिक्वेस्ट गर्छु जो जति घाइते हुनुहुन्छ होइन, हामी जेनजी यो मुभमेन्टमा जो जो हामी प्रोटेस्टमा सहभागी थियौँ, हामी सबैजना त्यो भावना भएको व्यक्तिहरू चाहिँ युनाइट हुनको लागि आवश्यक छ। र हामीले एउटा रोड म्याप पनि दिएको छौँ कसरी चाहिँ यो युनाइट हुन सकिन्छ। हामी त्यत्तिकै बोलेको छैनौँ क्या, हामीले एउटा युनाइट हुनको लागि त सरकारले आधिकारिक रूपमा टिम फर्म गरिदिनु पर्यो।
कसरी हुन्छ त भनिदिनु न सारांश।
यो चाहिँ आधिकारिक हो जसले चाहिँ जेनजी भावना बोकेको टिम हो यो होइन। त्यसले गर्दाखेरि हामीले जिल्ला सम्मेलनदेखि केन्द्रीय सम्मेलन गरेर एउटा क्यापेबल हुनु पर्यो। हामी यहाँनिर यसरी बोलिराख्दाखेरि हामीलाई लिडर नसम्झिनुहोस्, हामीलाई मन्त्रीको पद दिँदा पनि हामी सम्हाल्न सक्दैनौँ, किनभने हामीसँग अनुभव छैन होला। तर भोलिको दिनमा होइन, जसले यो हाम्रो जेनजीको यो जेनजी मुभमेन्टले ल्याएको यो सरकार अब आउने सरकारको हातमा जाँदाखेरि चाहिँ कस्तो मान्छेको हातमा जान्छ त भन्ने कुरामा चाहिँ हामी सबैजना नागरिक सचेत रहनुपर्छ। मैले अस्ति पनि भनेको थिएँ होइन, हाम्रो कतिजना युद्धहरू भयो, कतिजनाले ज्यान गुमाएको छ, देश परिवर्तन भएको छैन क्या, देश परिवर्तन भएको छैन। किनभने हामी आफ्नो स्वार्थको लागि आइराखेको छौँ क्या, देशलाई बनाउनुको लागि निस्वार्थ रूपमा आउनुहोस्। हामीले 10 वर्षसम्म किन होस्, 20 वर्षसम्म किन नहोस्, हामीले स्यालेरी नै नलिई भए पनि हामीले देशको लागि काम गरौँ न, आउने भविष्य सन्ततिहरूको लागि हामीले देशलाई एउटा माथिल्लो लेभलमा उठाएर हामीले आउने सन्ततिहरूलाई अगाडि बढाउनु एउटा हामीले त्यो वे हामीले बनाउन सक्छौँ के।
छुट्याउँ छुट्याउँ।
Let's unite.
हुन्छ, अब शहीदको।
त्यही भएर।